आर्थिक ठगी बढेको तथ्याङ्क छ। अपराध मध्ये जटिल बन्दै गएको आर्थिक अपराध नियन्त्रण गर्न खासै पहल समेत नभएको जानकारहरू बताउँछन्। आर्थिक रूपमा ठगिएको एक वर्षभित्रमै उजुरी दिनुपर्ने हुन्छ, तर अपराधीले डर त्रास देखाउने तथा धम्क्याउने गर्दा पीडित प्रहरीसम्म नपुग्ने गरेको बताइन्छ। आर्थिक वर्ष २०७४-७५ मा १७९५ जना आर्थिक अपराधमा संलग्न भएको पाइएको थियो। २०७५-७६मा त्यो संख्या बढेर ४३१४ पुगेको छ। तर यो तथ्याङ्क 25% पीडितको मात्र रहेको प्रहरीको भनाइ छ।
तपाईँको अहिले जति प्रहरीमा आएछ मलाई लाग्छ यो 25-30% मात्रै आएछ। हजुर, त्योभन्दा ठुलो मात्रामा बाहिरै यो समस्या छ। बाहिरै मिलाइदिन्छु, प्रहरीमा नजाऊ भन्ने, प्रहरीमा जाँदाखेरि डर त्रास देखाउने, गयो प्रहरीमा गएर भनेदेखि अपमान हुन्छ, हाम्रो बेइज्जत हुन्छ, भोलि तिमीलाई चाहिँ यो छोड्दैनौँ भन्ने त्रासमा पारेर प्रहरीमा आउनै नदिने त्यत्रो पनि ओहिरै छन्।
प्रहरीको तथ्याङ्क अनुसार आर्थिक अपराध तीव्र रूपमा बढेको छ। जुवा, ठगी, बैंकिङ कसुर, कालोबजारी, अपहरण तथा शरीर बन्धक, अवैध चन्दा सङ्कलन, सरकारी छाप दस्तखत किर्ते लगायतका मुद्दालाई प्रहरीले सङ्गठित तथा आर्थिक अपराध सम्बन्धी मुद्दामा राखेको छ।
खास गरेर ठगीको अपराध जुन अर्थसँग जोडिन्छ र बैंकिङ कसुरको अपराध, दुईटा अपराध चाहिँ सबैभन्दा बढी अहिले पुलिस सबभन्दा बढी बिजी हुनुपर्ने, अनुसन्धानमा बढी समय खर्चिनुपर्ने र धेरै नागरिकहरूले न्याय पाऊँ भन्ने विषय पनि यही नै हो। तपाईँले अहिले काठमाडौँ परिसरको व्यस्ततालाई हेर्नुभयो भने कि त्यहाँ ठगीमा बढी पुलिस संलग्न भइराखेको हुन्छ अनुसन्धानको क्रममा, कि चाहिँ यो बैंकिङ कसुरको मुद्दामा चाहिँ अनुसन्धान क्रममा बढी व्यस्त भइराखेको हुन्छ।
अपराधीको डर त्रासमा नबस्न र अपराधीलाई कारबाहीको दायरामा ल्याउन प्रहरीलाई पीडितले सहयोग पुर्याउन अनुरोध समेत गरेको छ। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सीता नेउपाने।